बाबा मेरो पहिलो गुरु, मेरो सबैभन्दा ठुलो hero. Dad, my first teacher, my greatest hero.
अब औपचारिक रूपमा समुद्घाटन गर्दैछौँ। सम्पूर्ण उपस्थित अभिभावक, विद्यालय प्रशासन, शिक्षक शिक्षिकाहरू र हाम्रो कार्यक्रम हेर्नका लागि र जसले हल्ला गर्नुहुन्छ, कार्यक्रम सकिरहँदा हामीले तपाईँहरूलाई दिनको लागि धेरै मिठा मिठा चक्लेटहरू छ। जो जो हल्ला गर्नुहुन्छ त्यो चक्लेट खान पाउनुहुन्न र मिठाई खान सिकाउने हेतुले हामीले कुशे औँसी र बाको मुख हेर्ने दिन विशेष यो सांस्कृतिक कार्यक्रम तय गरेका छौँ। आज हामी बाका बारेमा कोरिएका केही शब्दहरू, कविताहरू र बाका बारेमा लेखिएका मन्तव्यहरू सुन्छौँ। विद्यार्थीहरूले आफ्ना बाका लागि तयार पार्नुभएका शुभकामना पत्रहरूले बाहरूलाई सम्मान जनाउनेछ र यो बा विशेष रचना वाचन कार्यक्रममा म सम्पूर्ण अभिभावकहरूलाई हार्दिक स्वागत गर्दै म कार्यक्रम सुरु गर्छु। हाम्रो म हार्दिक अनुरोध गर्दछु। हामीले सभाध्यक्षको आसन ग्रहण गरिसकेका छौँ। यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हाम्रो विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्छ। म आदरणीय अभिभावक टिका प्रसाद गुलागाईलाई अगाडि आएर आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सभाध्यक्ष र प्रमुख अतिथिलाई रुद्राक्षको मालाले सम्मान जनाइदिनु हुनका लागि म प्रमिसा चौहान र आरुषि ढुङ्गेललाई अगाडि आउन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन यस कार्यक्रममा उपस्थित आदरणीय ज्येष्ठ अभिभावक हुनुहुन्छ, म जीतबहादुर माझीलाई अगाडि आएर विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हामी निम्तो स्वीकारेर यो विद्यालयको प्राङ्गणमा तपाईँहरूको गरिमामय उपस्थिति छ। हामी सम्पूर्ण विद्यालय प्रशासन तपाईँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद गर्दछु। यसै गरी अभिभावक खगेन्द्र योगी हुनुहुन्छ, उहाँलाई पनि सम्मान जनाइदिनु हुन अनुरोध गर्दछु। यसै गरी अभिभावक सोमकुमार सुनार हुनुहुन्छ, सम्मान जनाइदिनु हुन अनुरोध गर्दछु। यसै गरी पदम चौहान हुनुहुन्छ, सम्मान जनाइदिनु हुनको लागि म अनुरोध गर्दछु। हरिप्रसाद पौडेल हुनुहुन्छ। यसै गरी जीतबहादुर भण्डारी, वीरबहादुर तामाङ, चुडामणि खपाङ्गी, नीलबहादुर गुरुङ, अभिभावक छविलाल लिम्बू, हस्तबहादुर भूषाल, आइतमाया माझी हुनुहुन्छ, म उहाँलाई पनि सम्मान जनाइदिनु हुन अनुरोध गर्दछु। यसै गरी भारत हैदराबादबाट हाम्रो अभिभावक आउनु भएको छ विजय पाण्डे, म उहाँलाई पनि सम्मान जनाइदिनु हुन अनुरोध गर्दछु। यसै गरी कुसुम पाण्डे हुनुहुन्छ, म उहाँलाई पनि सम्मान जनाइदिनु हुन अनुरोध गर्दछु। वीरबहादुर भूषाल हुनुहुन्छ, म अभिभावक वीरबहादुर भूषाललाई सम्मान जनाइदिनु हुन अनुरोध गर्दछु। मनोज पौडेल हुनुहुन्छ, मनोज पौडेललाई पनि सम्मान जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृष्ण पौडेल हुनुहुन्छ, म उहाँलाई पनि सम्मान जनाइदिनु हुन अनुरोध गर्दछु। यसै गरी विक्रम शाह हुनुहुन्छ, म विक्रम शाहलाई पनि सम्मान जनाइदिनु हुन अनुरोध गर्दछु। भवानी रेग्मी हुनुहुन्छ, म आदरणीय अभिभावक भवानी रेग्मीलाई सम्मान जनाइदिनु हुन अनुरोध गर्दछु। यसै गरी सुरेन्द्र रेग्मी हुनुहुन्छ, म उहाँलाई पनि सम्मान जनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले अभिभावकहरूलाई हाम्रो समय तालिका अनुसार 11 बजे विद्यालयको यो सभा हलमा उपस्थित हुनका लागि हामीले निम्तो गरेका थियौँ। सबैको आफ्नो कार्यव्यस्तताले गर्दा हामी 11:20बाट कार्यक्रम सुरु। उपस्थित सम्पूर्ण
हुन्छ, डर हुँदैन। Where Dad stands, fear disappears. Thank you.
भोलि कुशे औँसी अर्थात् बाको मुख हेर्ने दिन। हिन्दू धर्मअनुसार कुशलाई पवित्र र शुभ वस्तुको रूपमा लिइन्छ। आज हाम्रो विद्यालयमा बा विशेष कार्यक्रम मार्फत हाम्रो विद्यालयलाई एकैछिन भए पनि पवित्र बनाउने कोसिस गर्दैछौँ। घरमा कुश राख्दा घरको वातावरण सन्तुलित, चोखो, पवित्र र सकारात्मक ऊर्जा प्राप्त हुने मान्यता रहेको छ।
भोलि कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिन। भनिन्छ, बुबा नै परिवारको एक मूल खम्बा हुन्। बुबाले नै सन्तानहरूको लागि हौसला र साथ दिइरहन्छन्। हामी सन्तानहरूले भोलिका दिन बुबाको मुख हेरेर आशीर्वाद लिएर पारिवारिक सम्बन्ध अझै मजबुत बनाउँदै जानुपर्छ। नमस्कार, म अनिल श्रेष्ठ।
नमस्कार, म प्रविशा चौहान। आज हाम्रो विद्यालयले आयोजना गरेको यस बा विशेष रचना वाचन कार्यक्रमलाई अगाडि बढाउनका लागि हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो कार्यक्रम औपचारिक रूपमा सुरु भइसकेको छ।
अब म सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु हुनको लागि यसै विद्यालयको कक्षा 8मा अध्ययनरत विद्यार्थी कृषा पौडेललाई यहाँ आएर स्वागत मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
बा एक अदृश्य पात्र हुन्, जसले आफ्नो सन्तानलाई धकेल्दै अगाडि बढाउँछन्। धन्यवाद आजको कार्यक्रम सञ्चालकज्यू, सभापति महोदय, विशिष्ट अतिथि, अतिथिवर्ग तथा मेरा प्यारा प्यारा साथीहरू। म यस श्री लालगुराँस मोडल इङ्ग्लिस स्कुलको कक्षा 8मा अध्ययनरत छात्रा कृषा पौडेलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। उहाँले भने झैँ बुबा परिवारको आधार स्तम्भ हुन्। आजको दिन र विशेष चाडपर्वमा मात्र हामीहरूले उहाँहरूलाई सम्झेर आफ्नो जिम्मेवारीबाट टाढा भाग्नु हुँदैन।
अब हामी स्वागत गीततिर लाग्दैछौँ। अब म यसै स्कुलमा अध्ययनरत विद्यार्थी कक्षा 3बाट बहिनी रोजु खनाललाई यस मञ्चमा आएर आफ्नो मिठो गीत प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म नेल्सन खत्रीको तर्फबाट न्यानो अभिवादन। बुबाको मुख हेर्ने दिन अर्थात् कुशे औँसीको विशेष अवसरमा आयोजित बा विशेष रचना वाचन कार्यक्रममा आफ्नो मन्तव्य प्रस्तुत गर्न गइरहेको छु। मेरो मन्तव्यको शीर्षक रहेको छ बा मौन उज्यालो। कहिलेकाहीँ म सोध्छु, आकाशको विशालता कहाँबाट आयो होला? पानीको त्यस्तो अथाह गहिराई कसले बनायो होला? हो, त्यस्तै प्रश्न आउँछ हाम्रो जीवनमा। साहस, शक्ति र अटल माया कहाँबाट आयो होला? उत्तर सधैँ एउटै हुन्छ, बा। बा, तपाईँ मौन हुनुहुन्छ, तर तपाईँको मौनतामा हजारौँ कथा लुकेका छन्। बिहान सबेरै जब संसार निदाइरहेको हुन्छ, तब तपाईँका भारी पाइला आँगनबाट टाढिँदै जान्छ। त्यो कदममा माया छ, जिम्मेवारी छ र त्यो त्यागको भार छ, जसलाई केवल तपाईँले मात्र बोक्न सक्नुहुन्छ। तपाईँको हरेक चोटमा हाम्रो खुसीको आधार छ। तपाईँको हातको कठोर रेखामा हाम्रो भविष्यका सपनाहरू कोरिएका छन्। संसारलाई थाहा नहुन सक्छ, तर मैले देखेको छु, आँसु रोक्दै, पीडा लुकाउँदै तपाईँ हामीलाई मुस्कान दिनुहुन्थ्यो। हामीलाई पङ्खा दिएर स्वयंले आँधी सहनुभयो। हामीलाई उज्यालो देखाउन स्वयं अन्धकारमा जल्नुभयो। बा, तपाईँ कुनै गीतको शब्द होइन, न त कुनै किताबको पाना। तपाईँ हाम्रो जीवनको कविता हुनुहुन्छ, जहाँ हरेक शब्दमा त्याग छ, हरेक पङ्क्तिमा माया छ र हरेक विराममा बलिदानको मौन आवाज। आज म थाहा पाउँछु, संसारको सबैभन्दा ठुलो नायक त्यो हो, जो आफ्नो सपना जलाएर सन्तानको बाटो उज्यालो बनाउँछ। र त्यो नायकको नाम हो मेरा बा।
विशिष्ट अतिथि लगायत अन्य अतिथिगण, यहाँ उपस्थित सम्पूर्ण गुरुवर्ग, मेरा प्यारा प्यारा साथीहरू र महानुभावहरूमा म कक्षा 8मा अध्ययनरत छात्रा प्रमिसा चौहानको स्वीकार्नुहोस् न्यानो अभिवादन। आज हाम्रो विद्यालयले आयोजना गरेको यस बा विशेष रचना वाचन कार्यक्रममा म आफ्नो कविता लिएर उभिएकी छु। मेरो कविताको शीर्षक रहेको छ बुढो काग र जिउ। मेरो कविता यसरी सुरु हुन्छ। मक्किसकेर लड्न लागेको घरको आयुलाई जसरी बचाइदिन्छ घरको बुढो मूल खम्बाले, त्यसरी नै सकिन लागेको बुढो जिन्दगी बाँचेर मेरा बा बचाइरहेछन् हाम्रो कलिलो बालपन। बा जो ठुलो हुन जानेनन्, बा जो कहिले रित्तिएनन्, जो सधैँ लडी नै राखे पसिनासित, सधैँ हिँडी नै राखे कर्मको बाटो। बा घाम निस्किनु अघि घरमा पुगेका हुन्छन् गोठ गाईको, परालसँग खेलिसकेका हुन्छन् धेरैपल्ट युद्ध। बा मेहनतको माला गाँसेर सन्तानको गुजारा हुन्छन्। बा जो सिपको हत्केलाले सन्तानको सुख किन्छन्। बा तिनै भगवान हुन् जो मन्दिरमा नबसी घरमा बस्छन्। बा तिनै भगवान हुन् जो मन्दिरमा नबसी घरमा बस्छन्। धन्यवाद।
आज बुवा तिमी मेरो संसार हौ। Today, Dad, you are my entire world.
हामीले सुरु हुन्छ। सबैले ताली बजाएर आफ्नो अभिभावकलाई नाम उच्चारण सहित सम्मान जनाइदिनुको लागि म अनुरोध गर्दछु। कसको अभिभावकले सबैभन्दा छिटो टाई बनाउनु हुनेछ, मिलाएर लगाउनु हुनेछ र खोलेर फेरि लक्ष्मण सरलाई दिनुहुनेछ, उहाँले विजयी घोषित हुनुहुनेछ। लगाएर खोलेर सन्तोष सर हुनुभएको छ चुडामणि खप्पाङ्गी, सुरज भण्डारी र इन्द्र बुढाथोकी। उहाँहरू तिनैजनालाई विद्यालयको तर्फबाट कार्यक्रमको अन्त्यमा हामी सम्मान गर्नेछौँ र तिनैजना उत्कृष्ट अभिभावकहरूलाई धेरै धेरै धन्यवाद। एकचोटि तालीले सम्मान जनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
पनि हो। अब अर्को प्रस्तुति रहेको छ कक्षा युकेजीका साना साना भाइ बहिनीहरूको। कक्षा युकेजीका भाइ बहिनीहरूलाई यहाँ स्टेजको प्राङ्गणमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र सहजीकरणका लागि पिबी म्यामलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
बा विशेष कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगणहरू, उपस्थित सम्पूर्ण शिक्षक शिक्षिका, आफ्नो अमूल्य समय प्रदान गरिदिनुहुने अभिभावकज्यूहरू तथा मेरा प्यारा प्यारा साथीहरूमा म ग्रीष्मा कार्की, श्री लालीगुराँस मोडल इङ्ग्लिस स्कुल कक्षा 7मा अध्ययनरत विद्यार्थीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज म हजुरहरूको सामु उपस्थित भएर बुबाको मुख बटुलेर चराले सुरक्षित बनाए जस्तै घुर, घाम पानी हुरी बतासबाट जोगाए जस्तै बस्ने ठाउँ, भोकाएका बचेरालाई खोजेर खुवाए जस्तै चारो, चिसो मौसममा कपडा बने जस्तै न्यानो, बा बनिदिनुहुन्छ हाम्रो घरको सुरक्षित सानो, बा बनिदिनुहुन्छ हाम्रो घरको सुरक्षित छानो। मेरा बालाई दुख्दैन कुनै दुःखले, न त गल्नुहुन्छ घाम पानीले। बालाई ढुङ्गा पनि हलुका लाग्छ, आगोले पनि पोल्दैन बालाई, न त जाडोले सताउँछ, न त गर्मीले पगाल्छ। बा आफू मरेर पनि सधैँ सन्तानका लागि बाँच्नुहुन्छ। बा आफू मरेर पनि सधैँ सन्तानका लागि बाँच्नुहुन्छ। बा आफैभित्र मुस्काउनुहुन्छ र हाँस्नुहुन्छ। बा उठेपछि निस्कन्छ डाँडामा घाम, बा सँगै उठ्छ दिनभरिको काम। बा हिँडेपछि बासँगै हिँड्छ खोला पनि खेतै खेत। बालाई कसरी थाहा हुन्छ पानी पर्ने मौसम, घाम लाग्ने साइतको खेल। गाउँमा कोही बिरामी परे बनिदिनुहुन्छ बा ओखती। गाउँमा कुनै समस्या आए बा नै समाधान बनिदिनुहुन्छ। बा गरिबको धन बनिदिनुहुन्छ, बा नहुनेको मन बनिदिनुहुन्छ। बालाई कसरी थाहा हुन्छ खेतमा कति फल्छ धान। सम्झन्छु मेरा बा हुन् कि भगवान, सम्झन्छु मेरा बा हुन् कि भगवान। यति भन्दै म मेरो कविता यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
I love my daddy, I love my daddy, yes I do. Here's a kiss and a hug for you. Thank you, Daddy, for all you do. Happy Father's Day, happy Father's Day, happy Father's Day. I love my daddy, I love my daddy.
बाबाको आँखा हेर्दा नै संसार उज्यालो हुन्छ। The world lights up at a glimpse of a father's eye.
धन्यवाद छ कार्यक्रम सञ्चालिकाज्यू, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अन्य अतिथिगण। यस मञ्चमा आसीन सम्पूर्ण महानुभावहरूमा म यसै विद्यालयमा अध्ययनरत कक्षा 9 की छात्राबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस बाल विशेष कार्यक्रममा आफ्नो छोटो मन्तव्य लिएर उपस्थित भएकी छु र मेरो मन्तव्यको शीर्षक रहेको छ, बा, यी सबै शब्दहरू तपाईँकै लागि। जीवनको पहिलो शब्द उच्चारण गर्न सिक्दा, पहिलो पाइला चाल्दा मैले पहिल्यै देखेको अनुहार मेरी आमा पछि बुबाको थियो। बा त्यो शब्द जसमा संसारकै गहिरो सुरक्षा, असीमित माया र मौन त्याग लुकेको छ। बा कहिल्यै धेरै बोल्दैनन्, तर बिहान सबेरै जब सूर्य अझ जागेको हुँदैन, उनी आफ्नो भारी कदमसहित घरबाट निस्कन्छन्। घामको तातो सहेर, वर्षाको चिसोमा भिजेर, कहिलेकाहीँ भोकै बसेर पनि उनी हाम्रा लागि पसिना बगाउँछन्। उनी फर्केर आउँदा हातमा फोहोर, अनुहारमा थकान, तर मुस्कान सधैँ रहन्छ, किनकि त्यो मुस्कानले नै सन्तानको भोक मेटिन्छ, भविष्य बन्छ। बा त्यो किसान हुन् जसले आफ्नो खुट्टा चिलाएर पनि छोराछोरीलाई नरम बाटोमा हिँड्न सिकाउँछन्। बा त्यो मजदुर हुन् जसले आफ्नो सपनाको मोलमा हाम्रो सपना खरिद गर्छन्। बा त्यो शिक्षक हुन् जसले इमान्दारी, परिश्रम र आत्मसम्मानको पाठ कहिल्यै किताबमा नभए पनि जीवनको प्रत्येक पाइलामा पढाउँछन्। हामी कहिल्यै देख्दैनौँ उनी रातभरि निन्द्रामा छटपटिन्छन्। हाम्रो पढाइ, हाम्रो भविष्य उज्यालो होस्, उनी यही सोच्छन्, सम्झिन्छन्। उनी आफ्नो दुःख छातीभित्रै लुकाउँछन्, किनकि उनलाई थाहा छ बुबा कमजोर देखिनु हुँदैन। तर जब सन्तानले सफलता पाउँछन्, उनी चुपचाप टाढैबाट मुस्कुराउँछन्। त्यो मुस्कान संसारकै सबैभन्दा ठुलो खुसी हो। बा कुनै किताबका नायक होइनन्, न त कुनै चर्चित मञ्चका वक्ता। उनी मौन नायक हुन्, जसको पसिनाले हाम्रो जीवनमा प्रगतिको इँटा राखिएको छ। उनको त्यागले हाम्रो जीवन उज्यालो भएको छ। आज म जहाँ छु, त्यो मेरो बुवाको सङ्घर्ष, सपना र असीमित ममताको उपहार हो। मलाई थाहा छ, मैले जुनसुकै उचाइ छोए पनि मेरो बुबाको खुट्टा मुनि टेकेर मात्र म त्यहाँ पुग्छु। बा, तपाईँ मेरो जीवनको मेरुदण्ड, मेरो सपनाको आधार र मेरो हरेक सफलताको कारण हुनुहुन्छ। बा कुनै शब्दले परिभाषित गरेर बाँध्न सक्ने व्यक्ति होइनन्। बा भनेका संसारका सबै शब्दहरूलाई आफूसँगै समाहित गरेर राख्ने एक प्रिय शब्दकोश हुन्। धन्यवाद।
Happy Father's Day, Happy Father's Day.
गर्दछु।
पहिलो सुरक्षा कवच, धेरै कुरा नबोली माया र त्यागले सन्तानको उन्नति र प्रगतिमा साथ दिने हात, कहिले नथाक्ने शरीर, कहिले नहार्ने विजय पुरुष, परिवारको उज्जवल भविष्यका लागि दिनरात जलिरहने मोमबत्ती मेरा बा। आफ्नो योगदानको श्रेय नलिने त्यागको असल उदाहरण मेरा बा। आज बाको मुख हेर्ने दिन, म यिनै शब्दहरूबाट सम्झन्छु तपाईँलाई। बृहत् नेपाली शब्दकोशमा बा शब्द निकै सानो होला, तर यसले दिने भाव र अर्थ संसारका ठुल्ठुला शब्दहरूसँग साँघुरिएर सीमित रहन सक्दैन। बा केवल शब्द मात्र होइन, त्यस्तो व्यक्ति हो जसको प्रशंसा र तारिफलाई मात्र हाम्रा शब्दहरू कमजोर पर्दछन्। बा त्यस्तो व्यक्ति हो जसले आफ्नो खुट्टा भिजाएर सन्तानको खुट्टा सुक्खा राखिदिनुहुन्छ। त्यस्तो छाया हो जसको उपस्थितिमा नै हाम्रो जीवनमा शीतल र सुरक्षाको अनुभूति हुन्छ। बा आफ्नो सपना बेचेर सन्तानको सपना किन्ने महान व्यक्ति हुन्। बा शब्द मात्र होइन, सबै जीवनभर साथ दिने प्रिय र प्यारो अनुभूति हो। माया, स्नेह र प्रेम हो। बा तपाईँलाई अन्नदाता, जन्मदाता, पालन पोषण गर्ने व्यक्ति, पिता, जनक, विभिन्न उपनाम र उपमानले सम्बोधन गरिन्छ। तर म भन्छु, संसारको शब्द मात्र होइन, प्रत्येकको घरभित्र बस्ने जिउँदो देउता र प्रत्येकको मनभित्र बस्ने प्रिय र प्यारो भगवान हो। बा, तपाईँका ती बुढा हातहरूमा आज पनि पसिनाको सुगन्ध बगिरहेको छ। बा, तपाईँका ती खुम्चिएका नसाहरूभित्र रगत, बा, तपाईँका ती खुम्चिएका नसामा बगिरहेको रगतभित्र सन्तानको चिन्ता बगिरहेको देखिन्छ। साँच्चै बा, हाम्रो जीवनको प्रकाश, भरोसा र सबैभन्दा ठुलो सम्पत्ति हुनुहुन्छ। धन्यवाद।
बुवाको आशीर्वादले जीवन फुल्छ। A father blessing making life bloom.
सम्मान जनाइदिनको लागि म अनुरोध गर्दछु।
सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अन्य अतिथिगण र मेरा प्यारा प्यारा साथीहरूमा मेरो न्यानो अभिवादन। म यसै श्री लालीगुराँस मोडल स्कुल कक्षा 9 मा अध्ययनरत क्रिस्टिना खड्का आज यस मञ्चमा कविता लिएर उपस्थित भएकी छु। मेरो कविताको शीर्षक रहेको छ, बा, के भनौँ तिमीलाई? र मेरो कविता यस प्रकार रहेको छ। बा, के भनौँ तिमीलाई, घाम लाग्दा छाता बनिदिन्छौ, केही चाहिए मुख नखोलिदिन्छौ, हाम्रा सबै दुःख आफै लिन्छौ। बा, के भनौँ तिमीलाई, मेरा लागि जिन्दगी दिएका छौ, मेरा लागि पसिना बगाएर माटो जस्तै दिएका छौ। बा, के भनौँ तिमीलाई, तिम्रो बयान जति गरे पनि मुखै नथाक्ने, तिम्रो बयान जति गरे पनि नथाक्ने, आफ्नो खुट्टा भाँचिँदा पनि सन्तानकै सोच्ने, आफू भोकै बसी सन्तानलाई खुवाउने, हामी रुँदा काखमा राखी हँसाउने। बा, के भनौँ तिमीलाई, मेरो हाँसोको सार तपाईँ हो, मेरो मिठो उपहार तपाईँ हो। तिमी त मेरा लागि हिराभन्दा अमूल्य छौ बा। बा, तिमी त मेरा लागि हिराभन्दा अमूल्य छौ। समयभन्दा बलवान छौ। तिमी त मेरा लागि भगवान हौ। तिमी त मेरा लागि भगवान हौ। हामीलाई पैसा चाहिए पसिना बगाउन परदेश जानुहुन्छ, तातो घाममा एक्लै के खानुहुन्छ? हामीले मागेको सबै पुरा गरिदिने बा, के भनौँ तिमीलाई? भन्न त हजारौँ वाक्यहरू छन् बा, तिमीलाई राजाको कुर्सीमा बसाउने मेरो पनि ठुलो सपना हो नि बा। तर बा, तपाईँलाई जहाँ राखे पनि यी देवी देवता, यी आकाशभन्दा धेरै माथि हुनुहुन्छ। बा, तपाईँलाई जहाँ राखे पनि यी देवी देवता, यी आकाशहरूभन्दा धेरै माथि हुनुहुन्छ। बा, के भनौँ तिमीलाई? बा, के भनौँ तिमीलाई? धन्यवाद।
बुवाको कथा मेरो प्रेरणा। Dad's story my content inspiration.
सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथिहरू, अभिभावकज्यूहरू अनि विद्यार्थी भाइबहिनीहरू, मैले धेरै बोल्न पनि चाहिनँ, धेरै कुरा गर्नु पनि आवश्यक छैन। एउटा संस्कार सहितको समाजको सिर्जना हुनु जरुरी छ। त्यो अभिभावकबाटै सुरु हुनुपर्छ। जब अभिभावक एक्टिभ छैन भने एउटा विद्यालयले मात्र त्यो सफल हुन सक्दैन। आज फादर डे अथवा बुवाको मुख हेर्ने दिन, जो एउटा अविस्मरणीय ऐतिहासिक काम लालीगुराँसले गरेको छ, आफ्ना विद्यार्थीबाट अभिभावकलाई माला लाइएको छ। तपाईँहरूले सोच्नुहोला, यो 2 मिनेट फेसबुकमा आएर अनि यहाँनिर आएर चाहिँ तपाईँको अभिभावकले विद्यार्थीले माला लाएर मुसुक्क हाँसेको फेसबुकमा ननिर्कानु होला। यो अन्टिल the death, मृत्यु अवस्थासम्म यो सम्बन्ध रहिरहोस्। जबसम्म यो सम्बन्ध रहँदैन, युट्युबमा मात्र रहन्छ अनि फेसबुकमा मात्र रह्यो भने आज एउटा विद्यालयले यस्ता विद्यालयले सुरु गरेको छ, त्यो गरेको चिज अभिभावकहरूले घरमा आफ्नो मृत्यु अवस्थासम्म यसलाई राख्यो भने मात्र के अरे चाहिँ एउटा संस्कारको विकास हुन्छ अनि सभ्यताको विकास हुन्छ। जो सभ्यताको विकास गर्ने क्रममा एउटा विद्यालयले जुन जागरण देखाएको छ, म यसलाई प्रशंसनीय भन्छु। आज एउटा उद्घोषणको कार्यक्रममा विद्यार्थीलाई एक्टिभ बनाउनु भएको छ, एउटा पितालाई सम्मान गरिनुपर्छ भनेर जुन संस्कारको विकास गरिदिनु भएको छ, यो मेरो आत्मादेखि नै यहाँलाई सल्युट गर्न चाहन्छु। म धेरै कुरा चाहन्न कि मलाई 2 मिनट मात्र बोल्न दिएको छ। आज संस्कार सहितको समाजले के विकास गर्दो रहेछ अनि संस्कार बिनाको समाजले के विकास गर्दो रहेछ भने मैले दुईटा उदाहरणहरू मेरो व्यवहारमा देखेको छु। म त्यो आज यहाँ सार्वजनिक गर्न चाहन्छु। म 10 कक्षामा पढ्थेँ अनि मेरो साथी एउटा महिला हुनुहुन्थ्यो। त्यो टिफिन टाइम 1 बजेको थियो। मैले फादर डेको लागि यो बुवा यस्तो चिज हो, आमा यस्तो चिज हो मैले भनिरहनु पर्दैन, किनकि एउटा 8 कक्षा पढेको बच्चाले, यो के अरे 5 कक्षाको बच्चाले एउटा फादर डेको बारेमा भनिसक्नु भएको छ। म यो दन्त्य कथातिर जान्न, तर दुईटा उदाहरण दिन्छु, त्यो अभिभावकलाई पनि होस्, त्यो विद्यार्थीलाई पनि होस्। हामी 10मा पढ्दै गर्दा ती महिला अलि छिटो आउनुभएछ, हामी अलि ढिलो आयौँ। त्यस घरमा आइसकिसकेपछि आमाले त्यतिखेर त भात राख्ने चलन थियो घरमा, हाम्रो पाला पहिलेको पाला हो, आमाले अगाडि नै खाइदिनु भएछ। अनि उहाँ आइपुग्नु भयो। आइपुगेपछि मेरो खाना खोइ भनेर बच्चाले सोध्यो। आमाले त मैले खाइसकेँ बाबु, मैले आज खाना थिएन, खाइसकेँ। तर ती बच्चाले आमालाई जगेट्न थालिन्, अनि आमाले पनि उसलाई जगेटिन थालिन्। त्यहाँ लडाइँ चल्यो। अनि लडाइँ चल्यो, त्यतिखेर त कुर्ता सुरुवालको जमाना थिएन, फ्रक र म्याक्सीको जमाना थियो। छोरी मान्छेको लडाइँ हुँदा त कपाल जगेटिँदो रहेछ। ती लगाएका लुगाहरू पनि माथि सर्दै गए। उहाँको अश्लील नग्न तस्बिरहरू देख्न थालेपछि मान्छेहरू साइड लागे, पूर्वको मान्छे पूर्वै भागे, पश्चिमको मान्छे पश्चिमै भागे। तपाईँ अनुमान गर्नुहोस्, त्यो घर कस्तो भयो र अर्को एउटा त्यो घर कस्तो भयो होला। एउटा अभिभावकले सोच्नुहोस् कि सानो कुरामा घरमा ईर्ष्या गर्नु, झगडा गर्नु अनि बच्चालाई तनाव दिनु, त्यो संस्कार कहाँ पुग्छ होला? आज हामी नै हो, अभिभावक नै हो त्यो संस्कारलाई सिकाउने। अनि म अर्को घरमा गएको छु, जो पौडेलको घर हो, उसको चाहिँ नामै तोक्न चाहन्छु। उहाँको घरमा हामी जान्थ्यौँ, उहाँको आमा कति मिठासिलो हुनुहुन्थ्यो, चटपटे बनाउनुहुन्थ्यो अनि सँगै राखेर खुवाउनुहुन्थ्यो। अनि उहाँ के अरे काम गर्न जानुहुन्थ्यो, बाबु हो तिमीहरू खाना खाँदै गर है, पकाएर खाऊ भन्नुहुन्थ्यो। म साथीकोमा गइरहन्थेँ। हामीले क्याम्पसमा इन्टर सँगै गऱ्यौँ। अनि त्यो मेरो भीम पौडेल भन्ने साथी काठमाडौँमा जानुभयो। ऊ एउटा संस्कारको मान्छे थियो, उसलाई संस्कार आमाले सिकाइएको थियो, बुवाले सिकाइएको थियो। अनि काठमाडौँमा गइसकेपछि उहाँले गलैँचा उद्योगको मालिक हिँड्ने बाटोमा सदैव ऊ हिँड्नु पर्दो रहेछ। कलेज जाँदा सधैँ त्यो गलैँचा उद्योगको मालिक आउँदो रहेछ। अनि उसले दुई हात जम्ना हात गर्दो रहेछ, नमस्कार सर। 6 महिना उसले नमस्कार गर्यो ती उद्योगपतिलाई। त्यस पछाडि उद्योगपतिको मन पग्ल्यो, आज मलाई नमस्कार गर्दैछ, यो कहाँको मान्छे हो? अनि त्यो उद्योगपतिले, त्यो गलैँचाको उद्योगको मालिकले उसलाई समात्नुभयो हात, भाइ मलाई किन नमस्ते गरिरहनुहुन्छ, तपाईँ कहाँको मान्छे हो? ऊ मोरङको मान्छे थियो। उसले म मोरङको मान्छे, मैले सुनेको छु तपाईँ एउटा प्रतिष्ठित उद्योगपति हो, अनि मैले तपाईँलाई नमस्कार गरेको। तपाईँले 5-10 हजार मान्छेलाई रोजीरोटीको व्यवस्था गरिदिनु भएको छ सर, म जस्ता कैयौँ गरिबहरूलाई उत्थान गर्नुभएको छ। तपाईँ जस्तो मान्छेलाई मैले दमन हात गरिनँ भने म कसरी यो के अरे चाहिँ हिँड्न सक्छु र सर? त्यस पछाडि उसले 2 दिन पछाडि फेरि ती मान्छेलाई भेटेर च्याप्प समात्यो, भाइ मेरोमा जागिर खान्छौ, तिमीलाई म म्यानेजर लगाइदिन्छु। त्यो म्यानेजर लगाइदिन्छु भन्दै गर्दा उसले फेरि त्यस्तो शब्द प्रयोग गरिदियो, म म्यानेजर हुन्न सर, म जस्तै एउटा गरिब मान्छे म्यानेजर राख्नु भएको छ, उसलाई हटाएर म जागिर खान्न कि म जस्तै उसको जागिर तपाईँले खाइदिएर त्यो ठाउँमा मलाई राखिदिनु भयो भने त उसको परिवार कति पीडामा पर्ला सर। अझ उसको मन पग्लिन थाल्यो, त्यो के अरे उद्योगपतिको पग्लिन थालिसकिसकेपछि अनि उसले भन्यो, तपाईँलाई त्यो म्यानेजर पनि हटाउन, कुनै कर्मचारी पनि हटाउँदिनँ, तपाईँलाई सब म्यानेजर राख्छु। त भनिसकेपछि त्यो गलैँचा उद्योग विश्वको युरोपियन कन्ट्रीमा जाँदो रहेछ, बढी जापानमा जाँदो रहेछ। उसलाई अन्तर्राष्ट्रियको के अरे अर्थतन्त्र हेर्नेमा राखियो। अहिले उसले जडीबुटीमा ठुलो बिल्डिङ बनाएको छ। मैले भन्न खोजेको त्यो बासी भातमा लडाइँ गर्ने संस्कार र त्यो
बुबाको माया जीवनको अमूल्य आधार। A father love lies invaluable foundation.
लगायत शिक्षकवर्ग र उपस्थित मैले मान्नुपर्ने आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज लालीगुराँस इङ्ग्लिस बोर्डिङले बा भन्ने शीर्षकमा बा र नाति नातिनाको बिचमा, छोराछोरीको बिचमा एउटा संस्कृतिको जगेर्ना गर्ने काम जुन सुरुवात गरेको छ, म सर्वप्रथम लालीगुराँस इङ्ग्लिस बोर्डिङलाई सल्युट गर्न चाहन्छु। किनकि परम्परा वास्तवमा इतिहास इतिहास हुँदो रहेछ भन्ने कुरा मैले आज महसुस गरेको छु।
आज म यहाँ सम्पूर्ण अभिभावक, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरूसँग एकै जीवनशैलीका कारणले हामीले समाजमा, परिवारमा एक अर्काको सम्बन्ध बिर्सन थालेर हो या अन्य कुनै कारणले हो, कहिलेकाहीँ हाम्रा नकारात्मक परिणामहरू सुन्ने गर्छौँ। वास्तवमा यस्ता परिणामहरू हामीले सम्बन्धको ख्याल नगर्दा नै परिवारमा र समाजमा यस्ता समस्या उत्पन्न हुने कुरामा हामी कोही पनि दुई मत छैनौँ। र आज हामीले एकमुष्ट रूपमा यो कार्यक्रम सम्पन्न गर्न पाउँदा बाबाप्रतिको सम्मान, बाबाको त्याग, बाबाप्रतिको प्रेम हामीले प्रकट गर्ने अवसर मिलेको छ। सर्वप्रथम त म उपस्थित सम्पूर्ण हाम्रा अतिथि, अभिभावक र अभिभावकहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। हजुरहरूले यो हाम्रो निम्तोलाई स्वीकार गरेर हाम्रो यो भव्य अनि सभ्य कार्यक्रमलाई समापन गर्न उपस्थिति जनाइदिनु भएको छ। वास्तवमा बा जन्म दिने मात्र नभएर कर्म दिने, हामीलाई असल निर्देशन गर्ने, सहयोग गर्ने, माया गर्ने सम्पूर्ण व्यक्ति नै बा। हाम्रो विद्यालयका लागि हाम्रो अभिभावक सधैँ बा, हाम्रो भावनामा बस्ने बा नै हजुरहरू, जसले हामीलाई आज हिँड्न मद्दत मिलेको छ। अनि हामी हाम्रो यो संस्थालाई बढाउन हामी अघि बढिरहेकै छौँ, जसका लागि यो संस्था र हामीले हाम्रो कार्यलाई निरन्तरता दिन हाम्रा बाहरूको हामी सधैँ आवश्यकता महसुस गर्छौँ। यहाँहरूप्रति आजको यो विशेष उपस्थितिका लागि म हार्दिक आभार प्रकट गर्दछु। हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरू, जसले यो कार्यक्रम सम्पन्न गर्न, यो कार्यक्रम सञ्चालन गर्न आफ्ना आफ्ना प्रस्तुतिहरू, कविता, मन्तव्य, गीत प्रस्तुत गर्नुभयो। कार्यक्रम सञ्चालन सुद्धा आफैले गरेर यो कार्यक्रमलाई यति सभ्य अनि भव्य बनाइदिनु भयो। वास्तवमा तपाईँहरूको लगनशीलता, मेहनत र सृजनशीलताको त हामीले शब्दमा बयान गर्ने कुनै अवस्था, ठाउँ नै पाइरहेका छैनौँ। तपाईँहरूको यस्तै लगनशीलता, सृजनशीलताले हामीलाई पनि थप हौसला र प्रेरणा मिलेको छ र म विद्यार्थी भाइ बहिनीहरूप्रति पनि हार्दिक सम्मान गर्दै अनि म आभार पनि प्रकट गर्दछु। त्यस्तै गरी विद्यालयका सम्पूर्ण शिक्षक, शिक्षिका मित्रहरू, कर्मचारी परिवारप्रति पनि म गहिरो कृतज्ञता व्यक्त गर्दछु। हजुरहरूको समर्पण बिना आजको यो कार्यक्रम सम्भव नै थिएन। त्यसैले हामी दुईतर्फका बा, अभिभावक, घरका बा र विद्यालयका बा मिलेर हाम्रो भविष्य निर्माण गर्न हामी जुटिरहेका छौँ र भविष्य निर्माण गर्ने क्रममा हामीले थुप्रै संस्कारका कुराहरू सिकाउन आवश्यक हामीले महसुस गरेका छौँ। संस्कार सिकाउनेको मुख्य उद्देश्य लिएर आज हामीले यो विशेष बा विशेष कार्यक्रम हामीले सञ्चालन गरी समापन पनि गरिसकेका छौँ। वास्तवमा म आजको यस स्टेजबाट यहाँ यस जगतमा जसले बाको भूमिका निर्वाह गर्नुभएको छ, उहाँ बाहरूप्रति पनि म यो पिताको मुख हेर्ने दिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।